नेपाली कंग्रेसका नेता खुमबहादुर खड्का यतिखेर भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचाररत छन्। स्वास्थ्य अवस्था अत्यन्तै नाजुक रहेका खड्काको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। मृगौला र नसा सम्बन्धी समस्या बढेर गम्भीर रूप लिएपछि गत फागुनको पहिलो साता उनलाई थप उपचारका लागि भारत लगिएको थियो। त्यसअघि राजधानीकै नर्भिक अस्पतालमा उनको स्वास्थ्य जाँच तथा उपचार चलिरहेको थियो। पूर्व गृहमन्त्री एवं नेपाली कंग्रेसका प्रभावशाली नेता मानिने खड्काले गम्भीर अवस्थामा भेन्टिलेटरमा उपचार गराइरहँदा उनको परिवारमा भने स्वास्थ्यसँगै उपचारका क्रममा लागेको ऋण तिर्ने समस्याले तनाव दिएको छ। काठमाडौँमा उपचार गराउँदाको रकम तिर्न नसकी उधारो छोडेर गएको उक्त परिवारले नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा पनि यही समस्याको सामना गरेको पारिवारिक स्रोतले जनाएको छ। एपोलो अस्पतालमा करिब 11 लाखको बिल निस्किएको परिवारका सदस्यहरूले बताएका छन्। कुनै बेला करोडौं भ्रष्टाचार गरेको आरोपमा बिगो जरिवानासहित लामो समय जेल जीवन बिताएर निस्किएका खड्का पछिल्लो पटक आफ्नै उपचार खर्च जुटाउन नसकेर रोगमाथि पीडा बोक्न बाध्य भएका हुन्। उनको परिवारले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई पटक पटक सहयोगका लागि अपिल गरे पनि सहयोग नपाएको गुनासो गरेका छन्। पार्टीका केन्द्रीय सदस्य समेत रहेका खड्का बिरामी पर्दा र सहयोग नजुट्दा पार्टीले पनि सहयोग नगरेको पारिवारिक स्रोतको भनाइ छ। त्यसो त कंग्रेसका नेताहरू उनलाई भेट्न अस्पतालमा समेत नपुगेको गुनासो परिवारको छ। यो बीचमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेता खड्कालाई एपोलो अस्पतालमा भेटेको खबर पाएपछि कंग्रेसको सोमबार बसेको केन्द्रीय कार्य समितिको बैठकले खड्काको स्वास्थ्य लाभको कामना गरेको थियो। पछिल्लो समय हिन्दू धर्मको प्रचारमा केही अगाडि देखिएका खड्का भारतको अस्पतालमा उपचार गराउन गएपछि उनलाई त्यहाँका विभिन्न धार्मिक व्यक्ति तथा संस्थाका प्रतिनिधिहरूले भेट गरेर स्वास्थ्य लाभको कामना गरेका छन्। त्यसो त भारतका विभिन्न पार्टीका नेताहरू समेतले खड्कालाई भेट गरेका छन्।